यो अभौतिक सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी महासन्धि युनेस्को साधारण सभाले 17 अक्टोबर 2003 मा पारित गरी 2006 देखि कार्यान्वयनमा आएको हो। नेपालले यो महासन्धिलाई 15 जुन 2010 मा अनुमोदन गरेको हो। हाल 183 पक्ष राष्ट्रहरूले यसलाई अनुमोदन गरिसकेका छन्। यो महासन्धिको पक्ष राष्ट्रले आफ्नो दायित्वका रूपमा अभौतिक सम्पदा, सांस्कृतिक सम्पदाको सुरक्षा, संरक्षण तथा व्यवस्थापनको सन्दर्भमा गरेका कार्यहरूको नियमित प्रतिवेदन युनेस्को अन्तर सरकारी समितिमा पठाउनु पर्ने भएकोले यो आवधिक प्रतिवेदन राष्ट्रिय रूपमा राज्यले गरिरहेका आफ्ना कार्यहरूको अवस्थाका बारेमा आफै मूल्याङ्कन गर्ने अवसर पाउने व्यवस्था भएअनुसार आवश्यकता अनुसार सुधार गर्ने तत्कालीन मौका मिल्ने हुन्छ। र हाम्रो नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि मलाई के लाग्छ भने नेपाल विश्वका अन्य ठुला राष्ट्रहरू, धेरै जनसङ्ख्या भएका मुलुकहरूसँग तुलना गर्दाखेरि हामी साना छौँ, थोरै जनसङ्ख्या भएका मुलुकका मान्छे हौँ भन्ने जस्तो लाग्न सक्छ। तर भौगोलिक रूपले सानो भइकन पनि र जनसाङ्ख्यिक दृष्टिले थोरै भए पनि मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाल यो अभौतिक सांस्कृतिक सम्पदाको दृष्टिले ज्यादै धनी मुलुक हो। किनभने हामी भौगोलिक रूपले जसरी विविधतामा चाहिँ बाँडिएका छौँ, जातीय रूपले जसरी हामी विविधतामा चाहिँ पाउँछौँ र भाषिक र सांस्कृतिक रूपले हामी जसरी विविधतामा देख्न सक्छौँ, त्यत्तिकै फेरि हाम्रो सांस्कृतिक सम्पदाको दृष्टिले हेर्दाखेरि त्यो विविधताभित्र यति धेरै हाम्रा सांस्कृतिक सम्पदाहरू पाउन सक्छौँ कि जो अरू ठुला मुलुकहरूमा त्यो सम्भव हुँदैन जस्तो लाग्छ। यो विविधताको कारणले गर्दाखेरि हामी यो अभौतिक सांस्कृतिक सम्पदामा ज्यादै धनी र ज्यादै समृद्धशाली यो मुलुक हो। त्यो भएको हिसाबले पनि हाम्रो जिम्मेवारी, हाम्रो दायित्व अरूको भन्दा बढी हुनसक्छ भन्ने मलाई लागिरहेको छ। र यसै सन्दर्भमा यहाँ जति पनि प्रतिनिधिहरू यहाँ उपस्थित भइरहनु भएको छ, आफ्ना अभौतिक सांस्कृतिक सम्पदाको लागि निरन्तर रूपमा कार्य गरिरहेका सबै सरकारवाला तथा संलग्न व्यक्ति, निकाय, संस्था लगायतका सम्पूर्ण पक्षको सहभागितामा सबै किसिमका क्रियाकलापहरूको विषयमा सूचनाको सम्प्रेषण तथा सङ्कलनका आधारमा सामूहिक सहभागिताबाटै प्रतिवेदन तयार गरी पेश गरिने भएकोले यहाँहरूको सक्रिय सहभागिताको मैले अपेक्षा राखेको छु र म यो कार्यक्रमको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु र यिनै भनाइहरू राख्दै मेरो आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।